नेपाली कांग्रेस पछिल्ला केही महिनादेखि महाधिवेशनको विषयलाई लिएर आन्तरिक द्वन्द्वमा फसिरहेकै बेला शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले 5वटा निर्णय त गर्यो, तर पार्टीको मुख्य एजेन्डा मानिएको 15औं महाधिवेशनबारे भने एक वाक्य पनि जोडिएन। पार्टीलाई निर्वाचनमा लैजाने निर्णय प्राथमिकतामा रह्यो, तर महाधिवेशन जस्तो मूलभूत प्रक्रियात्मक विषय टुङ्गिन नसक्नु कांग्रेसको संगठनात्मक दिशाबारे गम्भीर प्रश्न खडा गर्ने मुद्दा बनिरहेको छ। बैठकले माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गर्यो। दर्ता नगरी चुनाव सहभागी हुन नसकिने भएकाले यो कदम आवश्यक थियो, तर यहाँ प्रश्न उठ्यो कि निर्वाचनसँगै महाधिवेशनको मिति किन सार्वजनिक हुन सकेन? धेरै नेताहरूका अनुसार पार्टीभित्र दुई धार प्रष्ट देखिएका छन्। एक पक्ष तत्काल महाधिवेशन चाहन्छ भने अर्को पक्षले निर्वाचनपछि गर्नुपर्ने तर्क राखिरहेको छ। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले महाधिवेशनबारे निर्णय किन भएन भन्नेबारे आफू अनभिज्ञ रहेको बताउनु र पुस मसान्तभित्रै महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान दोहोर्याउनु कांग्रेस नेतृत्वभित्र गम्भीर अविश्वास बढिरहेको संकेत हो। कोइराला समूहका नेताहरूका अनुसार नियमानुसार नियमित महाधिवेशन समयमै हुनैपर्छ, त्यसैले तारिख टार्दै आन्दोलन वा निर्वाचनलाई मात्र प्राथमिकतामा राख्नु पार्टीको आन्तरिक अनुशासन विपरीत छ। केन्द्रीय कार्यसमितिमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पहिले नै स्पष्ट अडानमा थिए। महाधिवेशन कार्यतालिका र निर्वाचन दुवैबारे एकैपटक निर्णय हुनुपर्छ। उनीहरूले कार्तिक 19 गतेको बैठकमा पनि यही तर्क प्रस्तुत गरेका थिए, तर शनिबारको बैठकमा उनीहरू लचक बने र पहिले निर्वाचनमा जाउँ, महाधिवेशन पछि निर्णय गरौँ भन्ने प्रस्ताव स्वीकारे। यसको कारण पनि उनीहरूको समूहले प्रस्टाइसकेको छ कि पार्टीलाई तत्काल दल दर्ता गर्नुपर्ने बाध्यात्मक परिस्थिति। यसले पनि कांग्रेसभित्र समयमै महाधिवेशन नहुँदा बढ्दै गएको असन्तोषलाई एकछिन धकेलेको मात्र देखिन्छ, किनभने पार्टीका धेरै नेताहरू अझै महाधिवेशन विशेष गर्ने कि नियमित अगाडि गर्ने कि पछि भन्ने विवादमै छन्। सहमहामन्त्री महेन्द्र यादवले वैशाखको मिति प्रस्ताव गर्दा संस्थापन समूह त्यतातिर झुकिएको देखियो, जबकि गगन थापाले पुस 16 देखि 19 को प्रस्ताव राखे, जसलाई इतर समूहले समर्थन गर्यो। दुई प्रस्ताव, दुई ध्रुवीकरण, यही आजको कांग्रेसको यथार्थ हो। कांग्रेसभित्र देखिएको यो अवस्था संगठनात्मक अनिश्चितता, नेतृत्वप्रति अविश्वास बढ्दै गएको संकेत हो। एकातिर नियमित महाधिवेशनको माग छ, अर्कोतर्फ निर्वाचनको बाध्यता, तर यी दुवैलाई व्यवस्थापन गर्ने राजनैतिक परिपक्वता नेतृत्वले देखाउन सकेको छैन। कांग्रेसले निर्वाचनमा सहभागी हुन दल दर्ता गर्ने निर्णय गरेर तत्कालको समस्या समाधान गरेको देखिए पनि महाधिवेशन कहिले र कसरी गर्ने भन्ने प्रश्न नेतृत्वमाथि देखिन्छ। यदि नेतृत्वले यसलाई स्पष्ट र सहमतिमूलक रूपमा टुङ्ग्याएन भने कांग्रेसभित्रको आन्तरिक द्वन्द्व अझ चर्किँदै जाने खतरा प्रष्ट रूपमा देखिन्छ।